नमस्कार आदरणीय दर्शकहरू, म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिबिसा। यति बेला तपाईले स्क्रिनमा देखिरहनु भएको छ अनिल पतङ्वा लिम्बू। विशेष गरी उहाँ बिरामी हुनुहुन्छ र अहिले भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराइरहनु भएको छ। उहाँको के भयो, कसरी भयो, के हुँदैछ थोरै जानकारी लिनेछु भने ताप्लेजुङ तमरखोला साउदेन 5 बस्नुहुने मोहन साउदेन लिम्बू र उहाँको श्रीमतीले पठाउनु भएको आर्थिक सहयोग पनि म हस्तान्तरण गर्नेछु। मोहन साउदेन लिम्बूले धेरै बिरामीहरूलाई सहयोग गर्दै आउनुभएको छ र समाज सेवामा अतुलनीय योगदान पुर्याइरहनु भएको छ र योभन्दा अगाडि पनि धेरै बिरामीहरूलाई, धेरै पीडितहरूलाई उहाँहरूले आफ्नो स्वेच्छाले व्यक्तिगत हिसाबले धेरै सहयोग गर्दै आउनुभएको छ र आज पनि अनिल लिम्बूजीलाई उहाँले आफ्नो व्यक्तिगत हिसाबले केही रकम सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गर्नेछु। अनिलजी, कस्तो हुनुहुन्छ अहिले?
नमस्ते, मेरो चाहिँ घर ताप्लेजुङ फक्ताङलुङ गाउँपालिका वडा नम्बर 2 हो।
हजुर,
मेरो नाम चाहिँ अनिल पतङ्वा लिम्बू हो।
कस्तो हुनुहुन्छ अहिले?
र अहिले चाहिँ काठमाडौँ क्यान्सर हस्पिटलमा चाहिँ उपचारको क्रममा अहिले 2.5 महिना जति भइसक्यो होइन, उपचारकै क्रममा छु। अहिले मेरो रेडिएसन चल्दैछ र अहिलेसम्ममा चाहिँ अब केही सुधार आइरहेको जस्तो छ होइन।
हजुर, तपाईँको यो अनुहारभरि थोरै त्यो पिम्पल जस्तो फोकै फोका पनि देखिन्छ, त्यो के कारणले के भएको त्यो चाहिँ?
यो चाहिँ त्यही रोग सम्बन्धी नै अब यो सँगै भएर आएको भन्ने चाहिँ डक्टरले कुरा गर्नुहुन्छ होइन।
ए हजुर हजुर
अब त्यही रोग सम्बन्धी नै हो र यो पनि अब बिस्तारो कम्ती हुँदै कन्ट्रोल हुँदै जान्छ भन्ने चाहिँ डक्टरले कुरा गर्नुभएको छ।
हजुर, तपाईँलाई भएको खास चाहिँ के हो?
मलाई भएको चाहिँ अब मेरुदण्डको क्यान्सर हो होइन।
मेरुदण्डको
हजुर, मेरुदण्डको क्यान्सर।
क्यान्सर।
अनि सुरुमा चाहिँ मैले टिचिङ हस्पिटलमा अपरेसन गरेको।
हजुर
अब अपरेसन गरेपछि चाहिँ अब बायोप्सीको लागि चेकमा पठाउँदाखेरि चाहिँ अब क्यान्सर देखायो। क्यान्सर देखाइसकेपछि मलाई भक्तपुर क्यान्सर हस्पिटलमा रिफर गर्यो।
हजुर,
अनि त्यही भएर चाहिँ अहिले म भक्तपुर क्यान्सर हस्पिटलमै अहिले उपचारको क्रममा, हजुर, उपचारको क्रममा छु।
उपचारै गराइरहनु भएको छ।
र
हजुर,
अब सर्वप्रथम त भन्नुपर्दाखेरि अलिकति अब हामी चाहिँ दुर्गम क्षेत्रको मान्छे होइन, अब धेरै दुर्गम क्षेत्रको, त्यो पनि एकदमै अब निम्न परिवारको मान्छे भएको कारणले गर्दाखेरि अलिकति अब उपचारको क्रममा चाहिँ अब आर्थिक समस्याहरू आइपर्ने भइरहेको हुँदाखेरि अब म चाहिँ के भन्न चाहन्छु भने यो तपाईँकै अब टेलिभिजन अब सिलिचुङ मिडियाबाट चाहिँ अब जति पनि अब देश विदेश स्वदेशमा हुनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जति पनि हुनुहुन्छ होइन, तपाईँहरूले अब एउटा सानो म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको सानो एउटा सहयोगले गर्दाखेरि म भोलि एउटा नयाँ जीवन पाउन सक्छु भन्ने आशा गरेको छु र तपाईँहरूले पनि अब सहयोग गर्नुहुन्छ होला भन्ने चाहिँ मैले पूर्ण विश्वास लिएको छु।
ए हजुर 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 हजुर, सेलिचुङ। हजुर
र भोलिको दिनमा म पनि अब आफ्नो परिवारको लागि, फ्यामिलीको लागि र समाजको लागि बाँचेर पनि मैले पनि केही अब सेवाहरू गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। र त्यही भएर म चाहिँ अब बाँच्न चाहन्छु जहाँसम्म होइन।
हजुर
र जस अब ट्रिटमेन्ट गरेर भने चाहिँ जस अब ठिक हुने सम्भावना छ भन्छ हस्पिटलदेखि चाहिँ होइन। तर मेन अब समस्या भनेकै अब त्यही अब आर्थिकले हो होइन। अब आर्थिक अब कमजोरी भइसकेपछि भोलि अब ट्रिटमेन्टहरू रोक्ने, बिचबिचमा ढिलो हुने त्यस्तो समस्याहरू पनि अब भइरहेको छ होइन। त्यही भएर अब म चाहिँ अब जति पनि देश विदेश स्वदेशमा हुने सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई चाहिँ के म अब अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले सानो मलाई आफ्नो भाइ भतिजो, आफ्नै नाति, आफ्नै छोरा सम्झेर चाहिँ तपाईँहरूले सानो सहयोग गरिदिनु भयो भने पक्कै पनि म भोलि बाँच्न सक्छु होला भन्ने आशा गरेको छु।
हजुर, बिरामी हुनुभएको चाहिँ कति भयो?
म बिरामी भएको चाहिँ ठ्याक्कै 4 महिना जति भयो।
ए 4 महिना है, 4 महिनादेखि उपचार गराउँदै आउनुभएको छ।
हजुर।
अनि योभन्दा अगाडि अथवा बिरामी हुनुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
अब हामी भनेको दुर्गम क्षेत्रको मान्छे होइन, विशेष गरी अब खेतीपाती नै हुन्छ गाउँतिर।
हजुर। ए खेतीपाती गरेरै गाउँमा बस्नुहुन्थ्यो।
हजुर, अब खेतीपाती अब यस्तै अब गाउँतिर त्यस्तै त हो नि होइन।
को को हुनुहुन्छ हजुरको फ्यामिलीमा?
फ्यामिलीमा चाहिँ अब छोरी छ भर्खर 6 वर्षको।
ए 6 वर्षको छोरी।
हजुर, अनि छोरा 14 वर्षको,
ए छोरा 14 वर्षको।
श्रीमती हुनुहुन्छ। अनि दाजुभाइहरू चाहिँ गाउँमा नै छन् होइन, उनीहरू गाउँमै बस्नुहुन्छ।
ए
बुवा आमा बित्नुभयो पहिल्यै, बुवा आमा हुनुहुन्न।
ए
र अहिले जस घरको अब मेन अब सबै थोक गर्ने भनेको मै हो होइन। अब अहिले म नै यस्तो अवस्थामा भइसकेपछि घरमा पनि अलिकति धेरै गाह्रो भइरहेको छ।
गाह्रो भयो। कसरी चलिरहेको छ त गुजारा चाहिँ अहिले? घरमा पनि त समस्या हुन्छ, तपाईँ कमाउने मान्छे नै यता भइसके पछाडि, यस्तो भइसके पछाडि कमाउने मान्छे नहुँदाखेरि घर व्यवहार चलाउन गाह्रो हुन्छ। कसरी चलिरहेको छ त?
घरमा अहिले धेरै नै समस्या छ होइन। अहिले अब यहाँनिर हस्पिटलमा पनि धेरै अब पैसाहरू अब आर्थिकहरू चाहिने हुँदाखेरि अब उता ऋण गरेर साथी आफन्तहरूसँग ऋण गरेर त्यता गरेर लगभग अहिले 9 लाखभन्दा माथि खर्च भइसकेको छ होइन।
अच्छा। ए उपचार गराउँदा गराउँदै?
हजुर, अनि अब प्रायः जस्तो त्यो सबै ऋणै भइरहेको छ।
ए
त्यही भएर चाहिँ अनि धेरै समस्या नै छ घरमा होइन। अब घरमा अब बिहान बेलुका कसरी चलाउने भन्ने अब अवस्थामा चाहिँ यस्तो अब समस्या एकैचोटि ठुलो आइपर्दाखेरि अब धेरै नै समस्या भइरहेको छ।
ए हजुर। यो उपचार गराउन चाहिँ कति लाग्दो रहेछ पुरै निको भइन्जेलसम्म उपचार गराउन चाहिँ?
अब यति नै लाग्छ भनेर चाहिँ अब तोकेको चाहिँ छैन हस्पिटलदेखि होइन।
ए
अब तर पनि अब के कुरा चाहिँ बुझ्न पाइयो भने लगभग 20 लाखदेखि उँभै लाग्छ,
ए 20 लाखदेखि उभै लाग्ने सम्भावना।
उँभै लाग्ने सम्भावना, त्योभन्दा अब माथि नै अहिलेलाई सोचिराख्नु भनेर चाहिँ अब हस्पिटलदेखि भनेको छ होइन।
ए आजसम्म चाहिँ कसरी उपचार गराइरहनु भएको छ त?
त्यही भएर अब
घरकै आफ्नो जायजेथाले अथवा आफ्नै केही पुर्खौली सम्पत्तिबाट हो कि अथवा साथीभाइबाट सरसापट मागेर ऋणपान गरेर हो कि कसरी गरिरहनु भएको छ?
अहिले चाहिँ ऋणपानबाटै चलेको छ होइन, आफन्तदेखि साथीभाइदेखि होइन।
हजुर।
अब हाम्रो भनेको अब दुर्गम क्षेत्रको अब आफ्नो अलिअलि भएको जग्गा जमिन बेच्दा पनि खासै पैसा राम्रोसँग त्यहाँनिर अब बिक्ने राम्रो अब पैसामा बिक्ने पनि खासै हुँदैन होइन। अब थोरै थोरै भएको बिक्दा पनि खासै थोरै थोरै मात्रै पैसामा बिक्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ ऋणमै चलिरहेको छ। अब भोलिको दिनमा अब के हुने हो त्यो चाहिँ थाहा छैन है।
भनेपछि अब भोलि गएर म ठिक हुन्छु, निको हुन्छु, निको भइसके पछाडि चाहिँ अलिकति सकारात्मक कामहरू, राम्रो कामहरू गर्छु देशको लागि, समाजको लागि, आफ्नो परिवारको लागि, छोराछोरीको भविष्यको लागि भन्ने तपाईँको सोचाइ।
हजुर हजुर, अब मैले पनि अब बाँचेर केही गर्नुपर्छ होइन। मलाई जहाँसम्म लाग्छ म बाँच्नै पर्छ, आफ्नो फ्यामिलीको लागि, आफ्नो परिवार समाजको लागि, आफ्नो गाउँटोल, आफ्नो होइन सबैको लागि भए पनि बाँचेर पनि अब भोलिको दिनमा केही गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
बाँचिन्छ, बाँचिन्छ।
अब यस्तो अवस्थामा अहिले अब यति अब सानै उमेरमा यस्तो अब गम्भीर रोग लागेको कारणले गर्दाखेरि अब भोलि के पो होला कि भन्ने अब मनमा अलिकति चिन्ता पनि बढिरहेको छ होइन। अब सबैभन्दा विशेष गरेर त अब आर्थिक अवस्था नै हो होइन। यदि अब आर्थिक अवस्था भएन भने अब उपचार गर्ने सम्भव भएको पनि अब असम्भव भइदिँदो रहेछ होइन। त्यसले गर्दाखेरि अब मेन समस्या चाहिँ त्यही भइरहेको छ।
हजुर हजुर। पक्कै पनि तपाईँ चाँडै निको हुनुहुनेछ। यति बेला चाहिँ ताप्लेजुङ जिल्ला तमरखोला साउदेन 5 बस्ने मोहन साउदेन लिम्बू र उहाँको श्रीमतीले तपाईँको लागि भनेर उहाँको व्यक्तिगत हिसाबले, व्यक्तिगत तरिकाले चाहिँ पठाउनु भएको यो रकम छ। यो रकम चाहिँ म लिइदिनु हुनको लागि म अनुरोध गर्दछु। मोहन साउदेन लिम्बू र उहाँको श्रीमतीले पठाउनु भएको 18,000 छ। यहाँ गर्नुहोस् त हजुर। ठिक छ।
ठिकै छ।
18,000 है। यो चाहिँ तपाईँको लागि तपाईँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गरेर र तपाईँको उपचारको लागि भनेर ताप्लेजुङ तमरखोला साउदेन 5 बस्नुहुने मोहन साउदेन लिम्बू र उहाँको श्रीमतीले पठाउनु भएको हो। र अब यो सहयोग गर्नुहुने मोहन साउदेन लिम्बू र उहाँको फ्यामिलीलाई के भन्नुहुन्छ?
अब मोहन सावदेन लिम्बू अङ्कललाई र उहाँको श्रीमती आन्टी लगायत सबै परिवारलाई अब के भन्न चाहन्छु भने होइन, धेरै धेरै अब धन्यवाद भन्न चाहन्छु। उहाँहरूले त अब यसरी नै अब सहयोग गरिरहनु भएको छ पहिलेदेखि नै होइन, र यसरी नै अब सहयोग गरिरहनु होला। अब म जस्तै दिनदुखी, म जस्तै अब पीडितहरूको सधैँ यसरी नै अब सहयोग गर्नुहोला र सहयोगको लागि तपाईँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, पक्कै पनि तपाईँ पनि अब चाँडै निको हुनुहोस्, स्वस्थ हुनुहोस्, फेरि पनि तपाईँको पूर्ण स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। र अन्तिममा अब केही भन्नु छ हजुरले? अब देश विदेशमा रहनुभएका धेरै यस्ता सहयोगी महानुभावहरू हुनसक्छ होइन, केही छ, केही मनको कुरा केही छ तपाईँको?
अब जति पनि अब देश विदेशमा हुनुहुने होइन सहयोगी मनहरू यदि अब हुनुहुन्छ भने मलाई सहयोग गर्न सक्नुहुन्छ होइन। र यही सिलिचुङ मिडियाबाट चाहिँ म हजुर सन्देश दिन चाहन्छु।
तपाईँको फोन नम्बर पनि भनिदिनुहोस्।
र मेरो फोन नम्बर चाहिँ छ 9823074501, 9823074501।
हजुर हजुर, पक्कै पनि यो नम्बरमा फोन गरेर, यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले यथार्थ कुरा बुझ्न सक्नुहुन्छ।
यसमा
र यदि कसैलाई आफ्नो सहयोग गर्नु मन छ भने अथवा पुण्यको काम गर्नु मन छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस् या त हामीलाई सम्पर्क गर्नुहोस्। र अहिले पुण्य कमाउनलाई, धर्म गर्नलाई मन्दिर गएर होइन, यस्तै बिरामी पीडितहरूलाई सहयोग गर्यो भने पक्कै पनि पुण्यको काम हुनेछ भन्ने मलाई पनि लाग्छ। हुन्छ सर, केही भन्नुहुन्छ लास्ट अन्तमा केही छ हजुरलाई, केही भन्नुहुन्छ?
लास्टमा अब सिलिचुङ अब मिडियाका इन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब तपाईँ मार्फतै आज केही अब रकमहरू प्राप्त गर्न सकेको छु र भोलिको दिनमा पनि अब केही अब उहाँ सहयोगहरू कुनै सहयोगी मनहरूले सहयोग गर्नु चाहेमा अब तपाईँ मार्फतै अब म केही सहयोगहरू प्राप्त गर्न सक्छु होला भन्ने आशा गरेको छु।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद, thank you.